बाढी पसेर फसेका सयौं व्यक्तिको काठमाडौँ महानगरपालिकाको प्रहरी टिमले यसरी उद्धार गरेको छ।
बालेन शाहले चाहिँ धेरै नै राम्रो काम गरिदिनुहुन्छ। आज पनि उहाँले धेरै नै हेल्प गर्नुभयो नि त।
हो, ठुलो मात्रामा सुरक्षाकर्मीहरू खटिनु भएको छ होइन?
हजुर।
के भन्न चाहनुहुन्छ त बालेनलाई चाहिँ?
बालेन शाहजीले चाहिँ अब राम्रै काम गर्नुभएको छ। पहिला पनि चेतावनी चाहिँ दिनुभएको थियो होइन, अब बस्तीतिर चाहिँ अब बस्नु हुँदैन, जोखिम छ भनेर।
आउँदैछ।
अब यो पालि त अब पानी नै आइहाल्यो, सायद अब सबैजना बस्तीको जनताहरू चाहिँ अब चेतावनी भएर अब राम्ररी बस्नुहुन्छ होला।
सुरक्षित ठाउँमा जानुहुन्छ होला है।
हजुर।
पानी पर्न रोकिए पनि लेदो भरिएको ठाउँमा यति बेला बालेनले सरसफाइका लागि झन्डै 500 कर्मचारी एकैचोटि सहरका कुना कुना खटाएका छन्। कहाँनिर हुनुहुन्थ्यो तपाईँहरू?
हामी त पुलिस
कति बिहानदेखि नै हो?
ए बिहानदेखि।
ए यो जुन अगाडिको सुकुम्बासी बस्तीका टहराहरू देख्न सक्नुहुन्छ, यहाँको निकै क्षति पुगेको छ। बाढी घटे पनि बल्खु सहित काठमाडौँका अधिकांश ठाउँमा अझै शास्ति कायम छ। दर्शकवृन्द, यसरी काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बल लगायतले उद्धार गरिरहेको छ। हामी यो बल्खु क्षेत्रमा देखिरहेका छौँ। अगाडि इन्सपेक्टर श्याम तिमल सिन्हा सहितको टोली छ। यो उद्धारमा यति बेला हामी काठमाडौँ महानगर प्रहरी बल लगायत अरू पनि होलान् उद्धारकर्ताहरू, नेपाल प्रहरी लगायतबाट।
मेरो नाम रेजिना सुर्खाली।
यतै बस्नुहुन्छ?
हजुर।
भनेपछि यहाँहरूलाई पनि बिहान आवत जावत गर्न समस्या थियो होला?
हजुर, समस्या नै थियो। यहाँबाट त्यहाँ पुग्न पनि अब कोही न कोही साथी चाहिँ चाहिन्थ्यो, हात समाएर जानु पर्थ्यो।
कति समयदेखि हुनुहुन्छ तपाईँ काठमाडौँमा?
म अब 20 वर्ष, 19-20 वर्ष जति भयो।
हो?
हजुर।
त्यो अवधिमा यत्रो खोला आएको याद थियो?
छैन, अहिलेसम्म चाहिँ।
किन आयो होला त तपाईँले यसो अनुमान गर्दा?
I think अब यहाँ आउनुको रिजन चाहिँ होइन, अब के भन्नु, सायद अब यो पानी परेरै होला। पानी पर्यो अनि यो अलि जोखिम ठाउँमा नै भयो कि यो एरिया चाहिँ अब बिचमा पर्यो अनि खोलाहरू सबै मिक्स भयो।
एउटा त हो, खोला आफै पानी मात्रै बग्न पाएन, गाडी बगे धेरै ठाउँमा, अरू बगे, दुनियाँ बगे होइन, सारा अलिकति खोला पनि मिचियो भन्छन् होइन?
हजुर। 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 अब यो बल्खु एरियामा त 3वटा पुल भयो नि त, त्यही भएर 3वटा खोला मिसिएर चाहिँ सायद अब भएको होला।
जे होस्, उद्धार कार्य कतिको पाउनुभयो? सरकारी उपस्थिति के छ?
त्यो त राम्रो नै छ। अहिले चाहिँ यहाँ अब पुलिस आर्मी टिमहरू आएर चाहिँ अब उहाँहरूले यो डुङ्गा ल्याएर मान्छेहरूको उद्धार गर्दै हुनुहुन्छ।
हो हो, कहाँ बस्नुहुन्छ?
यही घरमा बस्ने हो।
के समस्या पऱ्यो भन्नुहोस् त
ए आवत जावत गर्न गाह्रो भइरहेको थियो।
है। नमस्कार, म कृष्ण कटेल। काठमाडौँमा अविरल वर्षापछि आएको भीषण बाढीले गर्दाखेरि विशेष गरी प्रभावित क्षेत्र त धेरै छन्, यद्यपि बल्खु र टेकु जहाँ चाहिँ सबै किसिमका खोला खहरेहरू मिसिएर एकीकृत भएर आउँछ, यो ठाउँमा निकै मात्रामा डुबान भएको थियो। यति बेला यो साँझ पर्न लाग्दै गर्दाको समयमा पनि बोटिङ मार्फत उद्धार कार्य भइरहेको छ। काठमाडौँ महानगरको विशेष गरी धेरै बोटहरू यहाँ परिचालन भएको रहेछ र महानगर प्रहरीको धेरैभन्दा धेरै सङ्ख्यामा यति बेला सहभागिता देखिएको छ। लगायत अरू उद्धारकर्ताहरू पनि हुनुहुन्छ। अहिले पानी घट्दो क्रममा छ, यद्यपि जोखिम कायमै छ।
सहायक नदीहरू चाहिँ यो बागमतीमा आएर मिसिन्छ र बागमतीको बहाव पनि यही जागरण बस्ती यही चाहिँ मतलब यही नजिकै आएर चाहिँ यो धेरै ठुलो भोल्युममा हुन्छ र यसले होइन।
अब अहिले हामी भित्र जान त सक्दैनौँ होइन, यद्यपि त्यो जागरण बस्ती जुन सुकुम्बासी बस्ती छ नि वारपार, त्यहाँ त बाँकी केही पनि रहेन होला होइन, डुब्नको लागि चाहिँ।
हजुर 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 होइन, अब मलाई लाग्छ मैले देखे अनुसार चाहिँ यो जागरण बस्तीको दुई तलासम्म डुबान परेको हुनाले मलाई लाग्छ धन सबै नोक्सान भएको छ होइन। र अहिलेसम्म चाहिँ यो जनको नोक्सान भएको चाहिँ यो तथ्याङ्क कहीँ आएको छैन होइन। अब त्यस्तो नहोस् पनि त्यो म कामना गर्न चाहन्छु। र हानुगुलातिर पनि म त हामीले चाहिँ उद्धार गऱ्यौँ, मेट्रोतिर पनि उद्धार गऱ्यौँ होइन। र यसरी सबै निकायले जुन खालको उद्धार गरिरहेको छ यो सन्तोषजनकै छ होइन। र यो खालको जुन चाहिँ यो सबैको जुन समन्वय छ होइन, यसको लागि जो जो खट्नु भएको छ उसलाई म धन्यवाद पनि दिन चाहन्छु।
हस्, धन्यवाद सर, हस् धन्यवाद, हस् thank you so much.
Thank you.
मेरो पार्वती खतिवडा बानिया।
हजुरको नाम चाहिँ?
रजनी लामा।
कति घन्टा भयो खट्नुभएको?
म बिहान 7 बजीदेखि।
हो, लगातार हुनुहुन्छ?
हजुर हजुर।
कस्तो कस्तोलाई उद्धार गर्नुभयो, के के गर्नुभयो?
कस्तो कस्तोलाई भन्दा पनि अब हामी पहलकर्ता भयौँ, हामी खुद आफै बोटिङमा चढेर त जान सकेका छैनौँ, किन भन्दा हामीसँग त्यो लाइफ ज्याकेट नभएको कारणले। तर हामीले गर्नुपर्ने सम्बन्धित निकायमा अनि सङ्घ संस्थाहरूलाई गर्नुपर्ने पहल गरेर बिहान 7 बजीदेखि चाहिँ फर्स्टमा महानगरपालिका, धेरै चाहिँ महानगरपालिकाहरू खटिरहनु भएको छ।
हजुर,
र अब उद्धार त गर्ने क्रममा अझै जारी नै छ, किन भन्दा धेरैजना हुनुहुन्छ अझै त्यहाँ लगभग 3000 जनाको जनसङ्ख्या रहेको यो जागरण बस्तीमा चाहिँ तपाईँको घरहरू त सबै टोटली, किन भन्दाखेरि हजुरको एक तला त डुबेकै भइहाल्यो, पुरै नै डुबेको थियो होइन।
सबैजना प्रभावित, सबै घर प्रभावित?
दुई तिनजना त छानामा हुनुहुन्थ्यो, त्यसलाई पनि हामीले हाम्रो आर्मीको टोलीले निकाल्नु भयो होइन, उहाँहरूलाई पनि त्यो ट्युबको सहायताबाट। अनि त्यसपछि अहिले पनि अझै धेरै हुनुहुन्छ, अझै पनि लगभग 1000जना मान्छे त अझै बाँकी नै हुनुहुन्छ। त्यसकै लागि चाहिँ अहिले अझै आइरहेको छ होइन टोलीहरू। महानगरपालिका निरन्तर खटिरहनु भएको छ। हामी चाहिँ पहल गर्ने अनि अब सम्बन्धित हजुर हजुर
जे होस्, समन्वयकर्ताको भूमिका होइन निर्वाह गर्दै हुनुहुन्छ, एकदम राम्रो कुरा हो। धन्यवाद छ यहाँहरूलाई। अब यतिको बाढी देख्नुभएको थियो पहिले काठमाडौँमा है?
छैन, फर्स्ट टाइम हो देखेकै छैन।
अब केही हजुर हो, अहिले त यो
देखाएको थिएँ त्यहाँबाट अहिले हो। यो त धेरै ठुलो हो, यो अहिलेसम्मकै
धेरैले भन्छन् क्या, जस्तो खोला किनारमा बसे सुकुम्बासी बस्दै हो, सुकुम्बासी बस्ती त डुबाइहाल्छ नि भन्छन् नि, यो त हुकुमबासी होला नि त होइन?
हुकुमबासी पनि त डुबाएछ नि। प्रकोप भनेको सुकुम्बासीलाई मात्रै आउँछ र हुकुमबासीलाई पनि आउँछ क्या।
हुकुमबासी पनि त प्रकोप भनेको त हो हो
त्यसरी गरिब निमुखाहरूलाई त्यसरी पेच पर्ने गरी नभनौँ भन्छु क्या म चाहिँ। किन भन्दाखेरि जन्मिँदै सबैजना धनी भएर जन्मेको हुँदैन नि त होइन।
हो
उहाँहरूको पनि आफ्नो बाध्यता होला, व्यवस्था होला, बाध्यताले त खोला किनारामा बस्नु भएको होला, भएको भए त यस्तै महलमा बस्नुहुन्थ्यो होला।
हो
तर दुःख प्रकोप भनेको त उहाँहरूलाई पनि आएको छ नि त होइन।
सबैलाई आउँछ, ठिक हो। अहिलेको सहयोगी हातहरू यहाँहरू जसरी जुट्नु भएको छ, यहाँहरू सबैलाई हाम्रो पनि नमन छ र वास्तवमा सबैले पनि देखिरहनु भएकै छ होइन, यहाँहरू खट्नु भएको छ।
त्यो भएको कारणले हामीले सबैजना सहयोग गरौँ। हजुर एकदम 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 एकअर्कालाई पर्दाखेरि हामी हातेमालो गर्न सिक्नुपर्छ क्या। ए यसलाई परेको हो होस् भन्ने टाइपको नगरौँ होइन।
एकदम एकदम। अगाडि देख्न सक्नुहुन्छ अर्को स्वयंसेवकको टिम जाँदै हुनुहुन्छ, हामी नेपाल जुन उहाँहरू हुनुहुन्छ भलिन्टियर टिमहरू, उहाँहरू खटिरहनु भएको छ।
त्यसकै एकदम हजुर हजुर हामी नेपाली।
र अझै पनि भित्र उहाँबाट आउनेहरूले भनेअनुसार धेरैजना प्रतीक्षामा हुनुहुन्छ, अब उद्धारको पर्खाइमा हुनुहुन्छ। यति बेला यहाँ विशेषतः काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बलको टिम लगायत स्वयंसेवकको टिमहरू लगायत अरू सुरक्षा निकायका पनि धेरै ठाउँबाट परिचालित हुनुहुन्छ।
अहिले तपाईँको यो छ नि, यो पछाडिको गाडी छ नि, पछाडिको गाडी देखिँदैन थियो अघि होइन, पछाडिको गाडी देखिँदैन थियो।
हजुर सर। ए हजुर, ए अँ, उ त्यो पछाडिको गाडी
यो गाडीको छत अलिकति मात्रै लगभग 1 फिट देखिन्थ्यो होइन।
देखिन्थ्यो। ए
यो भनेको तपाईँको कुलेश्वरको खाद्य किराना सङ्घ मार्ग भन्छ क्या यसलाई है, खाद्य किराना सङ्घ मार्ग भन्छ।
हो हजुर,
यता पछाडि तपाईँको निकै माथिसम्म पानी थियो क्या।
पानी थियो है हजुर।
यो चाहिँ तपाईँको उता बल्खु खोला र बागमती खोला, यताबाट आएको बागमती खोला भयो, उताको के अरे बल्खु खोला भयो, बल्खु खोला भयो होइन।
विष्णुमती बल्खु खोला भयो।
त्यो दुईटाको मिलन यहाँ भएको थियो क्या। त्यो दुइटै खोलाको मिलन चाहिँ यहाँ भएको थियो।
ए अँ अँ,
अगाडि मेन बल्खुबाट कालीमाटी जाने हाइवे हुन्छ, त्यो हाइवेमै तपाईँको दुइटै खोला मिलन भएको थियो।
ओहो हजुर,
भनेपछि पानी कति गयो होला
यो त 50 वर्षपछि, 50औँ वर्षपछि आएको भन्दा नि फरक पर्ला है, यति
यो धेरै फरक। यति यो खै बुढा काकाहरूले भनेअनुसार हामीले यति पानी चाहिँ अहिलेसम्म यति बाढी आएको देखेको छैन भने यहाँको बुढा काकाहरूले पनि होइन।
देखेका थिएन। हजुर हजुर।
यो तपाईँको यो अगाडि देख्नुभयो नि, त्यो घरको तपाईँको पुरै त्यो सटर डुबेर माथि त्यो बोर्ड देख्दैछ।
यो अवस्थामा सर अहिले पक्कै पनि यहाँहरू त्यो अगाडि जुन हनुमान जन्मोत्सववाला छ नि बोर्ड होइन, जे होस् पहिलो तला डुब्यो पुरै अगाडिको।
त्यो बोर्ड सर्लक्कै डुबेर त्यो पहिलो तला पुरै डुबिसकेर माथि त्यो झ्यालमा पुगेको थियो कि, त्यो झ्यालमा पुगेको थियो।
ओहो अँ हजुर,
यो गाडी पछाडिको गाडी पुरै देखिँदैन थियो,
त्यो मान्छेहरू अझै भित्र छ।
ए हजुर।
यो गाडी मात्रै देखिन्छ, यो गाडी देखिन्छ। अब
अहिले हामीले पछिल्लो जानकारी अनुसार झन्डै 21-22 जनाको मृत्यु भएको छ काठमाडौँ उपत्यकाभित्रमा होइन, बाढी पहिरोले, बाढीले गर्दा, डुबानले गर्दा, र केही 6 जना बालकहरू पनि बेपत्ता भएको कुरा आएको छ। यो हुँदै गर्दा यो क्षेत्रमा भने त्यस्तो मानवीय क्षति
यो अन्दाजी मात्रै हो, यो अन्दाजी मात्रै हो कि।
हो। शुभ नाम के हो? दर्शकवृन्द, हामी बल्खुबाट यो उद्धारको कार्य भइरहेको दृश्य देखाइरहेका छौँ, जहाँ एउटा खोला घट्ने स्थिति नदेखिसकेपछि अथवा डुबान कायम रहेपछि घरभित्र रहेका व्यक्तिहरूलाई उद्धार गर्ने प्रयास भइरहेको छ र विभिन्न बोट मार्फत काठमाडौँ महानगरपालिकाको टिमले, महानगर प्रहरी बलको टिमले, सशस्त्र प्रहरी बलले, नेपाल प्रहरी लगायत नेपाली सेनाको पनि टिम हामी देखिरहेका छौँ। विपदमा उद्धारमा खटिने सम्पूर्ण स्वयंसेवकहरू विभिन्न युवा क्लबदेखि लिएर सबै लाग्नु भएको छ र कतिपय अवस्थामा अझै पनि देख्न सक्नुहुन्छ पर पर घरभित्रबाट माथिबाट मानिसहरूले हेरिरहनु भएको छ। उहाँहरू आफैले एक हिसाबले जोखिम मोलेर आउँदाखेरि त हुन्छ होला, यद्यपि अलिकति यहाँको केही ठाउँमा मानिस नै डुब्ने अथवा एक तलासम्म डुब्यो भन्ने कुराहरू पनि आएको थियो र अहिले पनि काठमाडौँ उपत्यकाभित्रका विभिन्न ठाउँमा बर्सात हुने क्रम जारी छ।
बसेर हजुर, गाह्रै थियो, डुबाउने नि।
आउन गाह्रो थियो कि डुबाउने खालकै थियो है? यतापट्टि जाउँ न, आउनुहोस्, उहाँ उद्धारको टोलीलाई डिस्टर्ब गर्नु हुँदैन, अलि पछाडि जाउँ हामी।
मम्मी आएको छैन, मम्मी आउनु भएको छैन भाइ,
उहाँहरू विभिन्न ठाउँबाट आउनुभएको छ।
मम्मी आउनु भएको छैन।
के पसल थियो तपाईँको भित्र?
थिएन।
के थियो त?
कोठा।
हो, कोठाको सामान के माथिबाटै छ?
हजुर, माथि छ कोठा नि माथि नै।
ए, अनि यता निस्किनु पर्ने, अनि आफू तर्न सकिएन, पानी धेरै छ होइन? कति बजेदेखि थुनिनु भएको?
बेलुकादेखि नै हो, 12 बजीदेखि चाहिँ ठुलो ठुलो
हिजो 12 बजेदेखि?
पऱ्यो त्यतिखेर चाहिँ। अनि
जे होस् हाम्रो चाहिँ छिर्नु लागेको थियो क्या दुई
हजुर।
माथि छ, माथि तलमा थियो हाम्रो चाहिँ, त्यहाँ चाहिँ छिर्न चाहिँ छिरेको थिएन, एक सिँढी बाँकी थियो।
ए त्यो हिसाबमा अब कसरी यहाँ निस्किन केटाकेटी भए गाह्रो भयो होइन?
बच्चा नै छ त्यही भएर।
ल ठिक छ। भित्र त्यसै गरी समस्यामा पर्नुभएको धेरै होला
टन्नै हुनुहुन्छ।
है। अब बेलुका 12 बजे भनेपछि त सुत्नु भएको थियो होला है, निदाउनु भएको थियो र ओहो बाढी आयो भन्ने भयो होला।
सुतेको, त्यही भएर अनि उठेर बसेको।
त्यहाँदेखि अहिलेसम्म भित्रको भित्रै हुनुहुन्थ्यो होइन सर? सानो बच्चा हो?
हजुर हजुर, भित्रबाट त अघि निकालेको होइन, निकालेर फेरि त्यता उता लगेर राखिदियो क्या।
ए ए
अर्को डुङ्गा आएको थियो नि त आर्मीको उयो।
ए उहाँहरूले उता लानुभयो, जानुपर्ने यता थियो।
सुरक्षित ठाउँमै हुनुहुन्थ्यो।
जे होस् दुःख भएन यहाँहरूलाई।
एक दुई घन्टा भयो।
भित्र केही विपदमा परेको आपदमा परेको हुनुहुन्छ अरू
छ, टन्नै छ।
है? अब आशा गरौँ उद्धार गर्दै हुनुहुन्छ, बिस्तारै पानी पनि घट्ला।
हुनुहुन्थ्यो टन्नै, हामीलाई चाहिँ ल्यायो।
ल धन्यवाद। के नाम हो तपाईँको?
जुन थामी।
हस् धन्यवाद। तपाईँहरू एउटै होइन त टिममा हुनुहुन्छ र देखिरहनु भएको छ एउटा यो हुन त नखीपोटमा हामीले देख्यौँ उद्धारमा ढिलाइ भयो र 4जना बग्नुभयो, यद्यपि त्यहाँ एकजना स्थानीय साहसी युवाले 3जनाको उद्धार गर्नुभएको छ।
हजुर।
सर नमस्ते, शुभ नाम हजुरको?
नमस्ते हजुर, मेरो निर्मल टन्डन।
कता यतै हुनुहुन्छ?
म त यता हो, मेरो यहाँनिर गोदाम थियो, त्यही भएर यसो हेरौँ भनेर आएको।
ए गोदाम के डुब्यो कि के छ?
छैन, एक तला माथि हो, तर भ्याएको छैन कि जस्तो लाग्छ मलाई त।
ए ए ए बिहान त ठुलो थियो क्यार अझ।
बिहान त ठुलो थियो हजुर,
भनेको पहिलो तला त धेरै।
पहिला ठुलो, तर सबै यहाँको सबै डुबे।
हजुर, एउटा मनोहरा मात्रै आएको ठाउँमा त एकदम वितण्डा देखियो भने यहाँ त सबै खोलाहरू मिसिन्छ।
हजुर, यहाँ त सबै खोलाले गर्दाखेरि तपाईँको अहिले बिहान आउँदाखेरि यो गाडीहरू पुरै पुरै डुबेको थियो होइन, यो गाडीहरू यहीँ थियो।
ए हजुर।
अब यहीँ हेर्दैछौँ, अब हेरौँ के हुन्छ।
सर नमस्ते, शुभ नाम हजुरको?
नमस्कार, म श्याम राजा पाण्डे, सामाजिक अभियन्ता, 14 वडावासी।
के गर्दै हुनुहुन्छ अहिले?
अहिले हामी बिहान 6 बजेदेखि नै उद्धार कार्यमा खटिरहेका छौँ र त्यसलाई विशेष गरी हाम्रो भूमिका चाहिँ नेपाली सेना, एएफपी, नेपाल प्रहरी होइन, विभिन्न भोलन्टियर्स र त्यति मात्रै होइन, सामाजिक सञ्जाल मार्फत हामीले यो जुन अहिले जुन डिजास्टर भइरहेछ, जुन यो बल्खु जुन चाहिँ यो जाडन बस्तीमा जुन खालको चाहिँ यो बाढी पसिरहेछ, त्यसमा 2000भन्दा बढी मान्छेहरू जुन चाहिँ यो फस्नु भएको छ, उहाँहरूलाई उद्धार गर्नको लागि चाहिँ जो जोसँग त्यो सामग्रीहरू छ, जो जसले चाहिँ त्यो चाहिँ उद्धार गर्न सक्नुहुन्छ, त्यो निकायहरू, त्यो चाहिँ मतलब संस्थाहरू चाहिँ मतलब आउनको लागि पनि हामीले आह्वान गऱ्यौँ होइन।
हो।
र त्यसअनुसार सबै निकायहरूको चाहिँ समन्वयमा चाहिँ हामीले राम्रो उद्धार गरिरहेको छौँ। मलाई लाग्छ 70% करिब करिब मान्छेहरूको उद्धार भइसकेको छ। अब पनि कम्तीमा अहिले 3टा चाहिँ मतलब डुङ्गा आइसकेको छ, 2टा डुङ्गा परिचालन छ, त्योभन्दा अगाडि पनि 2-3वटा डुङ्गाहरू परिचालन थियो होइन। र हामीले ट्युबबाट डोरीबाट पनि मान्छेलाई उद्धार गरिरहेको छौँ होइन। र यसरी उद्धार कार्यहरू चलिरहेको छ र अहिले सन्तोषजनकै छ। यसको लागि चाहिँ विभिन्न यहाँ 14 वडाका चाहिँ भोलन्टियर्सहरू, युवाहरू पनि सञ्चालित छन् र विभिन्न मैले पार्टीका साथीहरू पनि देखेको छु र विभिन्न मिडियाहरू पनि देखेको छु जसले चाहिँ एकदम भूमिका निर्वाह गरिरहनु भएको छ।
हजुर।
र म सबैलाई धन्यवाद दिन चाहन्छु र सबैजनालाई चाहिँ मतलब यो उद्धारमा जुट्नको लागि फेरि पनि म आह्वान गर्न चाहन्छु। र यो अविरल वर्षा चाहिँ मतलब अझै केही दिन जाने भएको हुनाले र यो नदीय जुन तटीय क्षेत्रमा चाहिँ नबस्नलाई पनि सबै जनसमुदायलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र जो जो चाहिँ मतलब उद्धार भइसकेको छ उहाँहरूले चाहिँ मतलब अलिक सरसफाइमा ध्यान दिनु होला र अरू पनि आसपास बस्नेहरूलाई पनि म किनभने लामखुट्टे जस्तोको प्रकोप हुन सक्ने भएकोले तपाईँहरू त्यसबाट बस्नु होला। र तैपनि यो जोखिम चाहिँ यथावतै भएको हुनाले होइन, अहिले चाहिँ खास गरी धनको त नोक्सान भएकै छ, हामीले बिहोर्नुपर्छ, तर जनको नोक्सान नहोस् भन्नको लागि हामी सचेत हुनुपर्छ। म यही सबैलाई यही आह्वान गर्दछु। र तपाईँहरू जस्तो लोकप्रिय मिडियाले जुन खालको भूमिका निर्वाह गर्नु, जुन खालको सूचना सम्प्रेषण गरिरहनु भएको छ, जुन खालको तपाईँहरूले यो उद्धारमा सहयोग पुर्याइरहनु भएको छ, त्यसलाई पनि तपाईँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।